निर्मला पन्त हत्या प्रकरणमा प्रहरीको भूमिकाबारे अध्ययन गर्न प्रहरी प्रधान कार्यालयले गठन गरेको छानबिन टोलीले जवानदेखि प्रहरी उपरीक्षक एसपीसम्म 18 जनालाई लापरवाहीको आरोपमा कारवाहीका लागि सिफारिस गर्दा अनुसन्धानमा निर्देशन र नियम गर्ने उच्च अधिकारीहरूको भूमिकाबारे अहिलेसम्म केही बोलिएको छैन। तल्लो दर्जाका अधिकारीहरूमाथि कारवाही हुँदा समितिका नेतृत्वकर्ता प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी धीरु बस्यात आफै पानी माथिको ओभानो बनिरहेका छन्। प्रहरीको भूमिकाबारे अनुसन्धान गर्ने समितिका संयोजक बस्यात त्यसबेला डीआइजी स्वयं निर्मला हत्या प्रकरणको प्रारम्भिक अनुसन्धानका बेला अपराध अनुसन्धान विभागको नेतृत्व सम्हालिरहेका थिए। उनलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुर मार्फत प्रदेश नम्बर 7 प्रहरी कार्यालय हुँदै घटनाको अनुसन्धानमा भइरहेको प्रगतिबारे नियमित ब्रिफिङ हुने गर्थ्यो। त्यस्तै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन प्रमुख डीआइजी नारायण सिंह खड्का, प्रदेश 7 प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी विक्रम चन्द लगायत पनि घटनाको अनुसन्धानलाई प्रारम्भदेखि नै सुपरभिजन गरिरहेका थिए। अनुसन्धानमा तल्ला निकायले गरिरहेको गतिविधिको अनुगमन र नियमन गर्ने दायित्व तत्कालीन अपराध अनुसन्धान विभागका प्रमुख बस्यातसहित एसएसपी चन्ददेखि प्रहरी महानिरीक्षक शैवेन्द्र खनालसम्मको हो। तर छानबिन समितिको प्रतिवेदनमा हाकिमहरूको भूमिका, दायित्व र जिम्मेवारीको बारेमा कुनै चर्चा छैन। बरु त्यसलाई लुकाएर तल्ला तहका कर्मचारीलाई मात्रै जवाफदेही बनाइएको छ। कुनै पनि घटनाको अनुसन्धान सफल हुँदा जस लिने भनेका तिनै हाकिमहरू नै हुन्, तर कमजोर हुँदा तल्ला तहका अधिकारीहरू मात्रै डामिएका छन्। यसले प्रहरी सङ्गठनभित्र असन्तुष्टि जन्माएको स्रोत बताउँछ। जघन्य प्रकृतिको अपराध अनुसन्धानमा पोख्त नेपाल प्रहरीका एक अधिकारीले भने औपचारिक कुराकानीमा प्रश्न गरे, सबै कुरा जिल्लाको एसपी र अनुसन्धान अधिकारीको टाउकोमा मात्रै थोपार्ने हो भने सुपरभाइजरी अफिसरहरू किन राख्नु पर्यो? प्रदेश प्रहरी कार्यालय किन चाहियो? जिल्ला र हेडक्वार्टर मात्रै हुँदा भएन? निर्मला हत्या प्रकरणमा प्रहरीले गरेको लापरवाहीमाथि अनुसन्धान गर्न गठित टोलीले तल्लो दर्जाका अधिकारीहरूलाई मात्रै दोष देखाउँदा उनले यस्तो प्रश्न तेर्साएका हुन्। चेन अफ कमान्डमा चल्ने प्रहरी सङ्गठनमा उपरीक्षक एसपी र तल्ला तहका अधिकारीहरूको संलग्नतामा मात्रै नक्कली अभियुक्त खडा गर्ने सम्भव होला? नक्कली अभियुक्त खडा गर्न खोज्ने प्रहरीले अकाट्य प्रमाण भजाइनल स्वाब किन परीक्षणका लागि पठाउला? फेरि त्यही अपराधमा अभियुक्त किन छुट्लान्? प्रहरी सङ्गठनभित्र अहिले यस्ता प्रश्नहरू पनि उठाउन थालिएका छन्। प्रहरीको भूमिकाबारे अनुसन्धान गर्न गठित समितिले 18 जना प्रहरी अधिकारीहरूलाई दोषी ठहराउँदै कारवाहीका लागि सिफारिस गरेको थियो। प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनाललाई 2 पुसमा बुझाएको छानबिन प्रतिवेदनमा तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख एसएसपी डिलीराज विष्टसहित केन्द्रीय अनुसन्धान ब्युरोबाट गएका प्रहरी नायब उपरीक्षक डीएसपी अङ्गुर जीसी, कञ्चनपुर प्रहरीका डीएसपी ज्ञानबहादुर सेठी, प्रहरी निरीक्षक जगदीश भट्ट, एकेन्द्र खड्का र गणेश सापकोटालाई दोषी देखाइएको थियो। त्यस्तै प्रहरी सहायक निरीक्षक सही रामसिंह धामी, वासुदेव अवस्थी, हरिसिंह धामी, डिकेन्द्र देव पन्त, हवलदारहरू धर्मदेव भाट, धर्मेन्द्र सिंह विष्ट, दीपक विष्ट र प्रहरी जवानहरू लालबहादुर विष्ट, महादेव खत्री, सुरेन्द्र सिंह कुँवर, चाँदनी साउद र शर्मराज महतारालाई कारवाहीको सिफारिस गरिएको छ। त्यसमध्ये तत्कालीन एसपी विष्ट र प्रहरी निरीक्षक भट्ट बर्खास्तीमा परिसकेका छन् भने सेठीले अवकाश पाइसकेका छन्। उनीहरूमाथि अनुसन्धानमा लापरवाही गरेको आरोप लगाइएको छ। समितिले 10 साउनमा निर्मला हराएको भन्दै प्रहरी समक्ष जाँदा राम्रो व्यवहार नगरेको, एसपी क्राइम सिनमा नपुगेको, घटनास्थल सुरक्षित नराखेको, प्रमाणको सुरक्षा नगरेको, कुकुर प्रयोग नगरेको, जबरजस्ती कसुर स्वीकार्न लगाएको लगायतका कारण देखाउँदै उनीहरूमाथि कारवाही गर्नुपर्ने बताइएको छ। आफू मातहत रहेका जिल्लामा भइरहेको गतिविधिको अनुगमन, नियमन र दिशा निर्देशन गर्ने जिम्मेवारी प्रदेश प्रहरीको हो। निर्मला पन्तको शव फेला परेकै दिनदेखि स्थानीय स्तरमा आन्दोलन चर्किसकेको थियो। घटनाको अनुसन्धानबारे हरेक गतिविधिको ब्रिफिङ प्रदेशका निमित्त प्रमुख एसएसपी विक्रम चन्दलाई भइरहेको थियो। प्रदेश कार्यालयले अपराध अनुसन्धान विभागका प्रमुखलाई त्यसबारे ब्रिफिङ गर्छ। अपराध अनुसन्धान विभागबाट प्रहरी महानिरीक्षकसम्म घटनाबारे जानकारी पुग्छ। अनुसन्धानमा समस्या हुँदा प्रदेश प्रहरीले आफै अपराध अनुसन्धान विभागसँग पनि मद्दत माग्न सक्छ। तर निर्मलाको हकमा यो भयो कि भएन भन्नेबारे स्पष्ट छैन। जघन्य अपराधको अनुसन्धानमा मिस डाइरेक्सन्स भएको छ भने त्यसलाई सही दिशामा ल्याउने जिम्मेवारी केन्द्रीय अनुसन्धान ब्युरोको पनि हो। प्राविधिक सहयोग प्रदान गर्ने काम पनि ब्युरोकै हो। त्यसो त ब्युरो आफैले अनुसन्धानमा हस्तक्षेप गर्न भने होइन। यो पनि बुँदे जघन्य अपराधका घटनामा शव भेटिएपछि 27 बुँदे जाहेरी प्रहरी प्रधान कार्यालयमा पठाउने गरिन्छ। त्यो अपराध अनुसन्धान विभागमा पनि जान्छ। त्यसपछि प्रहरी महानिरीक्षकसम्म रिपोर्टिङ हुन्छ र घटनाको प्रकृति अनुरूप विशेष ब्युरोको टोली पठाउने वा सीआईबी टोली भन्ने आइजिपीले नै निर्णय गर्ने हो। निर्मलाको हकमा यो प्रकृतिसम्म प्रहरी संवेदनशील नै देखिन्छ। निर्मलाको शव भेटिएको 2 दिनपछि नै प्रहरी मुख्यालयले सीआईबीका डीएसपी अङ्गुर जीसीको नेतृत्वमा टोली कञ्चनपुर पठाएको छ। राजधानी बाहिर भएका अपराधको कुनै पनि अनुसन्धान जाँदा सीआईबी टोली पूर्ण रूपमा स्वतन्त्र हुँदैन। उसको काम प्राविधिक बाटोमा जिल्लालाई सहयोग गर्न मात्रै हो। अनुसन्धानलाई बाटो देखाएर जिल्लालाई जिम्मा दिनु उसको कर्तव्य हो। त्यसपछि अन्य प्रक्रियाहरूको मोनिटर गर्ने काम सीआईबीले गर्दै आएको छ। राजधानीमा भएका घटनाको हकमा भने कतिपय अवस्थामा सीआईबीले नै मुद्दा चलाउने गरेको छ। तर जिल्लाको घटनामा त्यहाँको प्रहरी कार्यालयबाट मुद्दा चल्ने हुँदा सीआईबी पूर्ण रूपमा स्वतन्त्र नभएको हो। निर्मलाको घटनामा पनि दिनमा 4, 5, 6 पटकसम्म सीआईबी प्रमुख डीआईजी नारायण सिंह खड्कालाई रिपोर्टिङ भएको अनुसन्धानमा खटिएका अधिकारीहरूले एआईजी बस्यात नेतृत्वको समितिलाई बयान दिएका छन्। निर्मला प्रकरणमा एकजना समातिएको खबर बाहिर लगत्तै प्रहरीलाई अभियुक्त सार्वजनिक गर्न स्थानीयबाट दबाब बढ्यो। म्याद थप नगरी त्यतिबेला समातिएका दिलीप सिंह विष्टलाई हिरासतमा राख्न पनि मिलेन। फेरि म्याद थप्ने अदालत गइजाँदा उनी समातिएको विषय गोप्य नरहने स्थिति थियो। यस्तो अवस्थामा तत्कालीन अनुसन्धान अधिकारीहरूको टोलीले सीआईबीका प्रमुख खड्कासँग राय मागे। त्यसपछि अपराध अनुसन्धान विभागका प्रमुख बस्यातसहित प्रहरी महानिरीक्षकदेखि अन्य सरकारवाला उच्च अधिकारीहरूसँग पनि त्यो विषयमा छलफल भएको छ। अन्ततः उनीहरूकै निर्देशनमा दिलीपलाई सार्वजनिक गर्ने निष्कर्षमा प्रहरी पुग्छ। कञ्चनपुरमा पत्रकार सम्मेलन गर्ने तयारी हुँदा जिल्लाका अधिकारीहरूको तयार परेको प्रेस विज्ञप्तिको ड्राफ्ट समेत सीआईबीका प्रमुख खड्कामा पठाइएको थियो, जसमा भएका शब्दहरूमा उनले पटक पटक सच्याउन लगाएका छन्। तर उनको भूमिकाबारे प्रहरीको छानबिनमा प्रतिवेदनमा मौन छ। कञ्चनपुरमा गोली चलेपछि प्रदेशमा एसएसपी चन्द स्वयं घटनास्थल पुगेका थिए। घटना भएको भोलिपल्टदेखि नै आन्दोलन सुरु भएको थियो। त्यस बेलासम्म सबै सबुत र प्रमाणहरू नष्ट भइसकेका होइनन्, तर त्यहाँ कुन अधिकारीले के गरे, कसले के गर्दैछ लगायतको विषयमा उनले अनुगमन गरे कि गरेनन्। चन्दले मात्रै होइन, अनुसन्धान अधिकारीहरूले घटनास्थलमा कुकुर नलग्नुलाई दोष देख्न एआईजी बस्यातले आफै अपराध अनुसन्धान विभागको प्रमुख हुँदा घटनास्थलमा कुकुर प्रयोग भएको छ छैन किन हेरेनन्, किन कुकुरको प्रयोग गर्न निर्देशन दिएनन्, घटनास्थलमा अभियुक्तको गुप्ताङ्गको रौँ थियो थिएन त्यो खोजी गर्ने लगायत लागे कि लागेनन्, निर्मलाको कपडाहरू घटना भएको 3-4 दिनपछि जलाइएका छन्, त्यति बेला त्यो सुरक्षित राख्न उनले चाहिँ अधिकारीहरूलाई निर्देशन दिए कि दिएनन्, दिलीप सिंह विष्टलाई बिना प्रमाण सार्वजनिक गरिएको निष्कर्ष निकाल्ने एआईजी बस्यात आफूले चाहिँ किन टोलीलाई रोक्न सकेनन्, डीएनएको रिपोर्ट पहिले आओस् भनेर किन भन्न सकेनन्, आफैमाथि तेर्सिएका यी प्रश्नहरूको विषयमा प्रतिवेदन अनुत्तरित छ। अनुसन्धान अधिकारीहरूसँग यो अनुत्तरित प्रश्नको जवाब खोज्दै जाँदा ती विषयहरूमा प्रदेश प्रहरीदेखि अपराध अनुसन्धान विभाग मौन रहेको देखियो। यो पनि देखियो, अपराध अनुसन्धान विभाग र प्रहरी प्रधान कार्यालयको समिति बिना विष्टलाई सार्वजनिक गर्न सम्भव भयो होला? यो प्रश्न पनि विचारणीय छ। यतिसम्म कि अनुसन्धान अफ ट्र्याक भयो भनेर सार्वजनिक रूपमा प्रश्न उठ्दै गर्दा र एकजनाले ज्यान गुमाउँदा समेत राम्रोसँग अनुगमन हुन नसकेको अनुसन्धान अधिकारीहरू स्वयं स्वीकार्छन्। विगतका कतिपय गम्भीर घटनामा प्रहरी महानिरीक्षक आफैले पनि अनुसन्धान अधिकारीहरूलाई निर्देशन दिने गरेको उदाहरणहरू छन्। अहिले आफ्नै राजीनामा माग्दै प्रदर्शन हुन थालेपछि आफै शङ्कास्पद व्यक्तिको बयान लिन दगुर्नु प्रहरी महानिरीक्षक खनालको भूमिका त्यति बेला के थियो? उनले त्यसबेला केही बोले कि बोलेनन्? यसबारे उनले मुख खोलेका छैनन्। अनुसन्धानका क्रममा देखा परेका शङ्कास्पद व्यक्तिको कसुरलाई प्रमाणले पुष्टि गर्दै लाने हो। प्रमाण नष्ट हुँदै हुँदा अनुसन्धान नै हुन नसक्ने भन्ने होइन। फेरि महत्त्वपूर्ण प्रमाण भेजाइनल स्वाब सुरक्षित राखिनु प्रहरीको प्रशंसनीय कार्य हो र निर्मला प्रकरणमा यो नै महत्त्वपूर्ण प्रमाण पनि हो। तर बस्यात नेतृत्वको समितिको प्रतिवेदनले दोष जति सबै तल्ला तहका अधिकारीमाथि मात्रै थुपार्दाको परिणाम अहिले अपराध अनुसन्धानमा जोखिम वहन गर्न अनुसन्धान अधिकारीहरू पछि हट्न थालेका छन्।